आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग राशिफलमा सधैँ नै विशेष कुरा पनि रहन्छन्। के काम गर्दा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन समय विशेष रहेको छ आजको दिन, कुन समयमा विशेष सावधानी अपनाउने अनि सँगसँगै कुन दिशाबाट यात्रामा निस्किने, के के काम जोडेका छन्, यी सबै कुराहरू हामीलाई तपाईँले हाम्रो युट्युबमा हेर्न सक्नुहुन्छ। त्यो पनि भोलिको जानकारीका लागि आज नै तपाईँले सावधान रहन सक्नुहुन्छ, योजना बनाउन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलको नाम हो तुलसी गुरु, 9841405073, यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। 9841405073 गुगलमा सिधै सर्च गर्न सक्नुहुन्छ, युट्युबमा सर्च गर्न सक्नुहुन्छ, यही नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ आजको राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असार महिनाको 30 गते शनिबारको लागि।
मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ अरे। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ भन्दैछ। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
वृष राशि,
वृष राशिका लागि भने आज आयआर्जन राम्रो हुने देखिन्छ। अतिथिका रूपमा मान सम्मान पनि प्राप्त हुने दिन्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने पढाइ लेखाइमा समय दिन नसकिएला कि भन्दैछ। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न पनि सक्छ, सावधान हुनुहोला। तर पनि विपत्तिमा वित्तादि भनेको रुपैयाँ पैसा लाभ हुने किसिमको राम्रो किसिमको दिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने स्वास्थ्य कमजोर रहनाले काममा सम्पादन गर्न सकिँदैन कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै समयमा काम पुरा नहुनाले अवसर गुम्न सक्छ कि भन्दैछ कर्कट राशिका साथीहरूलाई।
सिंह राशि,
सिंह राशिका लागि भने व्यापार व्यवसायमा बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारका आवश्यकता पूरा हुनेछन्।
कन्या राशि,
कन्या राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाइनेछ। विभिन्न सहयोग र उपहारहरू पनि पाइनेछ।
तुला राशि,
तुला राशिका लागि भने सुखदुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा पलाउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ भनेर बताउँदैछ।
धनु राशि,
धनु राशिका लागि भने समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्रहरू टाढिन सक्छन् भनेर बताएको छ।
मकर राशि,
मकर राशिका लागि भने लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोतहरू पनि बढ्नेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ भनेर बताएको छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने हो कि भन्ने सङ्केत गर्दैछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सवारी साधनमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिन्छ भन्दैछ। पुरानो रोगले पनि सताउँछ कि भन्दैछ, यो कुरा विचार गर्नुहोला। यो रह्यो राशिफल। अब हामी प्रस्तुत गर्दैछौँ आजको लागि 30 गते शनिबारको लागि के काम गर्दा, विशेष काम गर्दा राम्रो हुन्छ, यो कुराकानी जोड्दैछौँ। विशेष काम गर्ने राम्रो समय दिउँसो 11 बजेर 17 मिनटदेखि 12 बजेर 17 मिनटसम्म रहन्छ। यो समय गुरु होराको हो अनि केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी होरा बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। 30 गतेका लागि राहु काल सावधान रहनुपर्ने समय बिहान 8 बजेर 42 मिनटदेखि 10 बजेर 25 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा पूजापाठ गरिएको कुनै पुण्यफल मिल्दैन अनि सँगसँगै विशेष यात्रामा हुनुहुन्छ, ठुलो काम गर्दै हुनुहुन्छ भने मुद्दा मामिला झै झमेला हुन सक्छ भनेर बताउँछ। यस अर्थमा कहिले पनि राहुकालमा विशेष काम नगर्नुहोला। सँगसँगै 30 गते शनिबारको लागि तिल, भात, मास, चौलानी, पानी, यी चिज वा यी चिजबाट बनेका खानेकुरा खाएर यात्रामा जाँदा यात्रा सफल बन्छ, मस्तिष्क सृजनशील बन्छ, सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ र सही निर्णय गर्न पुगेपछि तपाईँको दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सक्नुहुन्छ भनेर बताउँछ भने यसलाई दोह द पनि भनिन्छ। दोह द भन्नाले जस्तो गर्भवती महिलाले यी चिजहरू आज खानुभयो भने तपाईँको सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताउँछ। 30 गतेका लागि कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर भए दैनी परिक्रमा गर्नु, केटाकेटीहरू छन् भने त्यहाँनिर ती केटाकेटीलाई केही खानेकुरा खान दिएर खुसी बनाएर अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। माग्ने मान्छेहरू हुनुहुन्छ, तपाईँले उहाँहरूलाई केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। अनि सँगसँगै तपाईँको आजको यी कामहरू राम्रा बनुन्, सप्रिउन्। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्। सँगसँगै 30 गतेका लागि साइज जुरेका कामहरूमा वाद विवाद, विलासिताको काम, नयाँ लुगा अनि गहना बनाउने, लाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीतको लेनदेनको काम जस्तो कामहरू राम्रो जुरेको छ। यो रह्यो आजको राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा, फेसबुकमा वा अन्य क्षेत्रमा राख्दै आएका छौँ। तपाईँ हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, धेरै धेरै धन्यवाद। सँगसँगै कहिलेकाहीँ राम्रो लाग्यो भने इष्टमित्रलाई सेयर पनि गरिदिनुहोला, यो पनि कुरा कमेन्ट पनि गरिदिनु होला। युट्युबमै हामीसँग कस्ता कस्ता कुराहरू सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ लेखिदिनु होला, कमेन्टमा लेखिदिनु होला। हामी आगामी दिनमा तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनमा कुराकानीमा जोडिन्छौँ। सर्च गर्नका लागि, हामीलाई टेलिफोन गर्नका लागि तपाईँ संसारको कुनै पनि स्थानमा हुनुहुन्छ भने हामीलाई त्यही नम्बरबाट सर्च वा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, भेट्न आउन सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर 9841405073। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभएकोमा व्यवहार अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।